अप्रिल महिनाको नेप्सेको उथलपुथलले सायद धेरै लगानीकर्ताहरूलाई अचम्ममा पारेको हुनुपर्छ। आजको यस विशेष विश्लेषणमा हामी सिधै विषयवस्तुमा प्रवेश गर्दैछौँ। कसरी बजार पूर्ण रूपमा भावना र त्रासबाट निर्देशित अवस्थाबाट बिस्तारै यथार्थ म्याक्रो इकोनोमिक तथ्याङ्कतिर सर्यो भन्ने कुराको गहिरो चिरफार गर्नेछौँ। एक व्यावसायिक वित्तीय विश्लेषकको नजरबाट हेर्दा बितेको महिना बजारको उतार चढाव, नीतिगत प्रभाव र त्यसभित्र लुकेका अवसरहरू बुझ्नको लागि एउटा गजबको पाठ बनेको छ। आउनुहोस्, वास्तविकता के थियो भन्ने कुरा बुझौं।
आजको हाम्रो छलफल मुख्यतया यी छवटा विषयमा केन्द्रित रहनेछ। हामी अप्रिलका झट्का र म्याक्रो स्थिरतादेखि लिएर म्यानिपुलेसनका संकेत, ब्लू चिप्स र स्पेकुलेटिभ स्टकको तुलना, अस्थिरतामा अपनाउनुपर्ने रिटेल रणनीति, रेमिटेन्स नीतिले तरलतामा पार्ने प्रभाव र अन्त्यमा मे महिनाका लागि तीनवटा सम्भावित बजार परिदृश्यहरूबारे छिटो र प्रभावकारी रूपमा चर्चा गर्नेछौँ।
खण्ड 1, अप्रेलका झट्का विरुद्ध म्याक्रो स्थिरता। अप्रेलको सुरुवात कस्तो रह्यो, हामी सबैलाई थाहै छ। अप्रिल 1मा अर्थमन्त्रीको नीतिगत झट्काको हल्लाले बजारमा कस्तो प्यानिक ल्यायो भने अप्रिल 5सम्म पुग्दा त बजारले 1704 अङ्कको गम्भीर क्र्यास नै भोग्नु पर्यो। तर अचम्मको कुरा के भने मध्य अप्रिलमा बजारले भी आकारको तीव्र सुधार लियो र करिब 2950 बिन्दुमा पुग्यो। त्यसपछि फेरि अन्त्यतिर तेस्रो त्रैमासिक रिपोर्टको डर र नाफा बुकिङले बजारलाई तल तान्यो। यहाँ बुझ्नुपर्ने कुरा के हो भने यो पुरै भी then fade pattern कुनै ठूलो आर्थिक परिवर्तनले होइन, नितान्त लगानीकर्ताको सेन्टिमेन्ट वा भावनाले मात्र चलाएको थियो।
-174 अङ्क सुन्दै आङ सिरिङ्ग हुने यो नम्बरले पहिलो हप्ताको ऐतिहासिक गिरावटलाई जनाउँछ। औपचारिक रूपमा पारित नै नभएका कर र मार्जिन लेन्डिङका नियमहरूको हल्लाले मात्रै बजारमा कति विशाल बिक्रीको लहर ल्याउन सक्छ भन्ने यो एउटा ज्वलन्त उदाहरण हो। हल्लाकै भरमा बजार यति धेरै प्यानिक हुनु पक्कै पनि सामान्य कुरा थिएन।
अब एकछिन त्यो डरलाग्दो प्यानिकलाई छेउमा राखेर वास्तविक म्याक्रो डेटा हेरौँ त। नीतिगत झट्काको त्रास एकातिर छ, तर वास्तविकता अर्कै छ। केन्द्रीय ब्याङ्कको नीतिले क्यापिटल एडिक्वेसी 12.61%को बलियो अवस्थामा राखेको छ, जुन न्यूनतम आवश्यकताभन्दा धेरै माथि हो। रिपो दर 4.25% छ, मुद्रास्फीति 3.25%मा एकदमै नियन्त्रित छ। 74.32%को सिडी रेसियोले अझै कर्जा विस्तार गर्ने प्रशस्त ठाउँ देखाउँछ। ब्याङ्किङ एनपिएल 5.42% पुगेर थोरै जोखिम बढाए पनि 3303 अर्ब रुपियाँको विदेशी मुद्रा सञ्चितले हाम्रो दीर्घकालीन म्याक्रो इकोनोमिक स्थिरता पूर्ण रूपमा सुरक्षित र चट्टान जस्तै बलियो रहेको प्रमाणित गर्छ।
खण्ड 2, म्यानिपुलेसन र हामीले बुझ्नै पर्ने चेतावनीका संकेतहरू।
3 अरब 81 करोड रुपैयाँ, यो भ्रिकुटी ब्रोकर अनुसन्धानसँग जोडिएको तेस्रो पक्ष कोषको रकम हो। यो कुनै सानोतिनो रकम होइन। यति ठूलो परिमाणको शङ्कास्पद कारोबारको अनुसन्धान सुरु भएपछि ठूला संस्थागत लगानीकर्ताहरू डराउनु र आफ्नो जोखिम कम गर्न बजारबाट हात झिक्नु स्वाभाविक नै थियो। यसले बजारको मनोबल ह्वात्तै घटाइदियो।
बजारमा म्यानिपुलेसन हुँदा साना लगानीकर्ताहरू फस्ने डर धेरै हुन्छ। त्यसैले यस्ता चेतावनीका संकेतहरू सधैँ ख्याल गर्नुपर्छ। अचानक ठूला संस्थागत लगानीकर्ताहरूले एउटै स्टकमा एकै दिन 712 मिलियनभन्दा बढीको सेयर बेचेर बाहिरिनु कुनै सामान्य कुरा होइन। त्यस्तै ठूलो मात्रामा सेयर खरिद गर्न तेस्रो पक्ष खाताहरूको प्रयोग हुनु, अनौठो प्राविधिक गडबडीको नाममा अचानक मार्जिन सीमा बढ्नु र चर्चित व्यावसायिक व्यक्तित्वहरूको गिरफ्तारीले बजारको गति रोकिनु, यी सबै बजारमा अस्वाभाविक खेल भइरहेको स्पष्ट संकेतहरू हुन्। यस्ता गतिविधिहरू देख्ने बित्तिकै एकदमै सतर्क हुनुपर्छ।
खण्ड 3, ब्लू चिप्स र स्पेकुलेटिभ स्टक बीचको लडाई।
यस्तो अस्थिर बजारमा कुन स्टकले कस्तो प्रदर्शन गर्छ भन्ने बुझ्न यो तुलना एकदमै महत्त्वपूर्ण छ। इबिएल र नाइका जस्ता स्थापित ब्लू चिप्स ब्याङ्कहरू किन बलिया देखिन्छन् त? किनकि यिनीहरूको क्यापिटल एडिक्वेसी 12.61% छ। बजार रातो भएको दिन पनि यिनीहरूको मूल्य बढ्नु भनेको स्मार्ट मनी वा संस्थागत लगानीकर्ताहरूले यस्ता स्टक सुस्तरी उठाइरहेका छन् भन्ने प्रमाण हो। तर उता पिसिआइएल जस्ता भर्खर आएका कम्पनीहरू हेर्नुहोस् त, एकै हप्तामा 101%ले बढे, जसको प्राइस टु बुक भ्याल्यु 7.41 गुणा छ, जुन कुनै पनि फन्डामेन्टलले पुष्टि गर्न सक्दैन। यस्ता हावाको भरमा बढेका स्टकहरू जुनसुकै बेला क्र्यास हुन सक्छन् भन्ने कुरा हामीले कहिल्यै बिर्सनु हुँदैन।
यो अवस्थालाई ब्रोकर सीईओ मनिष अर्यालको यो भनाइले ठ्याक्कै झल्काउँछ। उहाँ भन्नुहुन्छ, उनीहरूले समय बुझ्ने प्रयास गरेनन्, प्राविधिक गडबडीबाट त्यो अतिरिक्त 60 लाखको सीमा लिएर उच्च बिन्दुमा किनेर र बाध्यकारी सेटलमेन्टमा 16 लाख गुमाए। बिना कुनै रणनीति फ्रीमा लिमिट पाइयो भन्दैमा अत्यधिक ऋण लिएर बजारको टपमा किन्दा साना ट्रेडरहरू कसरी नराम्ररी फस्छन् भन्ने यो एकदमै तितो यथार्थ हो।
खण्ड 4। यस्तो चरम अस्थिरतामा साना लगानीकर्ताहरूको रणनीति कस्तो हुनुपर्छ त?
यस्तो बेला आफूलाई जोगाउन केही अचुक रणनीतिहरू प्रयोग गर्नै पर्छ। पहिलो कुरा, लिमिट उपलब्ध छ भन्दैमा जथाभावी ऋण नलिउँ। दोस्रो, बिहानै किनेर 2 घण्टामा बेचिहाल्छु भन्ने मनोवैज्ञानिक पासोमा नफसौँ, किनकि प्रायजसो बजारको अन्तिम प्रहरमा ठूलो गिरावट आउने इतिहास छ। सबैभन्दा महत्त्वपूर्ण कुरा, आफ्नो प्राविधिक स्टप लस बिन्दुहरू कडा रूपमा पालना गर्नुपर्छ, ताकि पछि ब्रोकरले बाध्य बनाएर ठूलो घाटामा सेयर बेच्नु नपरोस्। र प्राविधिक रूपमा हेर्दा बजार 2790 नतोडी 2875 भन्दा तल आउनु भनेको किन्ने राम्रो अवसर हुन सक्छ, तर यदि 2790 नै तोड्यो भने त्यो निकै खतरनाक संकेत हो भन्ने बुझ्नु जरुरी छ।
करेक्सनको बेला सही स्टक छान्न एउटा प्रोफेसनल चेकलिस्ट सधैँ साथमा राख्नुहोला। स्टेप 1, Q3 report राम्रोसँग जाँच्ने, विशेष गरी 5.42% भन्दा बढी एनपीएल भएका ब्याङ्कहरूबाट टाढै बस्ने। स्टेप 2, बजार रातो भएको दिन पनि भल्युम उच्च छ भने त्यहाँ पक्कै संस्थागत सङ्कलन भइरहेको छ भनेर बुझ्ने। स्टेप 3, हाइड्रो सेक्टरमा जाने हो भने निश्चित पीपीए सम्झौता भएका र अहिले चलिरहेका कम्पनीहरू मात्र रोज्ने। र स्टेप 4, खरिद गर्दा 2725देखि 2750को सपोर्ट जोनको नजिक मात्र इन्ट्री गर्ने।
खण्ड 5, रेमिटेन्स नीति र बजारमा तरलताको अवस्था।
हामी सबैलाई थाहा छ, रेमिटेन्स हाम्रो अर्थतन्त्रको मेरुदण्ड हो। तर अचम्मको कुरा के छ भने सेयर बजारको तरलता बढाउन यो विशाल पुँजी अझै पनि पूर्ण रूपमा प्रयोगविहीन जस्तै छ। विदेशबाट आउने अर्बौं रुपैयाँ पुँजी पूँजी बजारमा सजिलै भित्रिन नसक्नु भनेको एउटा ठूलो प्रणालीगत त्रुटि हो। यस्तो किन भइरहेको छ त? किनभने हाल गैरावासीय नेपालीहरूले लगानी गर्न र नाफा फिर्ता लैजान पटक पटक स्वीकृति लिनुपर्ने झन्झट छ। त्यसमाथि डलरमा आधारित खाताहरूको अभाव र अस्पष्ट डिजिटल केवाइसी प्रक्रियाले उनीहरूलाई निरुत्साहित गरेको छ। यदि हामीले स्वचालित रूपमा नाफा फिर्ता लैजान मिल्ने गरी एकपटकको डिजिटल केवाइसी प्रणाली लागू गर्ने हो भने भविष्यमा हाम्रो सेयर बजारको तरलता र गहिराई सोचेभन्दा धेरै माथि पुग्ने निश्चित छ।
खण्ड 6। अब लागौं मई महिनाका लागि सम्भावित तीन बजार परिदृश्यहरूतर्फ।
डेटा र म्याक्रो ट्रेन्डको आधारमा मे महिनामा के हुन सक्छ त? 45% सम्भावना कन्सोलिडेसनको छ, जहाँ बजार मध्यम भल्युमसहित 2700 र 2820को बीचमा घुमिरहनेछ। यो भनेको स्मार्ट मनीलाई शान्त रूपमा सेयर जम्मा गर्ने गजबको अवसर हो। त्यस्तै 40 सम्भावना रिकभरीको छ, जहाँ बजारले दैनिक 10 अर्बभन्दा बढीको कारोबारसहित 2800को रेजिस्टेन्स तोड्नेछ। तर 15% सम्भावना गिरावटको पनि छ है। यदि Q3 report एकदमै खराब आयो वा फेरि कुनै नीतिगत झट्का लाग्यो भने बजारले 2650को सपोर्ट बिन्दु परीक्षण गर्न सक्छ।
त्यसैले मे महिनाको मुख्य प्रश्न बजार रिकभर हुन्छ कि हुँदैन भन्ने हुँदै होइन। मुख्य प्रश्न त कहिले यसले निरन्तर 10 अर्बको भल्युमसहित 2800को कडा रेजिस्टेन्सलाई पार गर्छ भन्ने हो। भल्युम नै राजा हो। भल्युमको समर्थन बिनाको वृद्धि कुनै हालतमा पनि टिक्न सक्दैन भन्ने कुरा हामीले भुल्नु हुँदैन।
अन्त्यमा यो एउटा महत्त्वपूर्ण प्रश्न लिएर जाउँ। के ब्याङ्कहरूको तेस्रो त्रैमासिक रिपोर्ट र नियामक स्पष्टताले मे महिनाको यो कन्सोलिडेसनलाई साँच्ची नै बलियो ब्रेकआउटमा रूपान्तरण गर्न पर्याप्त होला वा बजार फेरि पुरानै अन्तिम सपोर्ट बिन्दु परीक्षण गर्न तल झर्ला? यस्तो महत्त्वपूर्ण मोडमा बजारका अनावश्यक हल्लाहरूको पछि नलागौं, अनुशासित बनौं र फन्डामेन्टलमै विश्वास गरौं। सही रणनीति अपनाउन सक्यो भने यो उतार चढावले जोखिमभन्दा बढी अवसर लिएर आउनेछ। आजको यस विश्लेषणमा हामीसँग जोडिनुभएकोमा धन्यवाद।